हेलो नमस्ते, welcome to our YouTube channel Myamin Kharel. आज चाहिँ हामीहरू झापा जाँदैछौँ है। बिहान 5 बजे निस्केको, 4:30 बजीतिर उठेँ अनि रेडी भएर निस्किँदा ठ्याक्कै 5 बजे थियो क्या। अनि 5 बजे निस्केको कति 2 घन्टा जति भयो। अहिले यो खै कताको डाँडा काँडातिर छ होइन, साँझतिर पुगिन्छ होला अब झापा त। अस्ति नको पहिरोले बाटो पुरै लग्यो रहेछ, अनि त्यही भएर टक्क यहाँ खोलाको छेउमा अर्को बाटो बनाइरहेको रहेछ क्या। अघि न उता पनि डेन्जर ठुलो पहिरो गएको थियो अलिकति होइन। अनि पुरा खोलाको छेउमा जस के भन्छ यो टेम्पोररी बाटो रहेछ क्या। हामी चाहिँ खोलै रहेछ पुग्यो यहाँ छेउमा त।
खोला त हो।
खोला सँगसँगै हिँडेको हामी त, खोलामै हिँडेको जस्तै भयो।
यहाँ त छ, यहाँ त खोला हो, यहाँ त हो। खोला त्यहाँ छ।
कान्छी बाटो चाहिँ यस्तरी लगेछ है, उता रहेछ बाटो चाहिँ पुरै पहिरोले लगेछ है। अब कहिले बनाउने हो? ल गाइजहरू, हामी चाहिँ खोलामै हिँडिरहेको छ होइन। खोलामा अलिकति माटो राख्दैन के अरे बाटो बनाइदिएको रहेछ। राइटमा पनि खोला, लेफ्टमा पनि खोला, ठ्याक्कै पुलको तलबाट खोला खोलाको बिचबाट हिँडिरहेको छौँ हामीहरू चाहिँ। माथिबाट आएको हो त्यो पुल क्रस गरेर जान्थ्यो होला है सायद।
खै के हो, खै
अब हेर्नु त कस्तो रहेछ नि, पछि लै लै। ए यहाँ त पुरा डेन्जरै बाटो लगाइरहेछ भने यो धेरै नै लगाइरहेछ, धेरै किलोमिटर केही पनि छैन बाँकी। अघि नै देखियो खोलासँग हिँडेको। यहाँ माथिदेखि यस्तो जानु थियो, अहिले त बाटै सबै यो चैट है।
के भयो?
यहाँदेखि बाटो थियो नि त होइन, चैट अहिले त।
बाढी आयो कि बाढी।
ओ गइरहेको यस्तो रहेछ खैतेरिका। फाइनल्ली हामी पिच बाटोमा आइपुगेको छौँ, बाटोमै होइन। अघिसम्म हामी चाहिँ नि अघि 40 मिनट जति होला, अब त राम्रो होला भनेको त फेरि त्यस्तै रहेछ। फेरि एक किलोमिटर मात्रै बाटो रहेछ, अनि फेरि बाटो लगिदिएर फेरि खोलामै पुऱ्याइदियो क्या हामीलाई। अनि खोलामै हिँड्यो, अनि हिँड्दा हिँड्दा जस्ट टोटलमा 1 घन्टा जति चाहिँ खोलामै हिँड्नु पऱ्यो खोलाको बाटोमा होइन। अब चाहिँ नि अब हामी डाँडातिर लाग्दैछौँ, त्यही भएर अब चाहिँ त्यो बाटो नै यो बाटोमै हिँड्नु पाइन्छ जस्तो छ। तर हामी चाहिँ यो ऐना डाँडा आइपुग्यो होइन। यहाँ चाहिँ नि पुरा ऐनै ऐनाहरू छ है। यताबाट हेरौँ होइन, डेन्जर धेरै ऐनाहरू छ भने। ए यो डाँडाको नाम ऐना डाँडा हो पो,
मन्दिर छ क्या यहाँ।
ऐना मन्दिर हो, ऐना माता। कति धेरै ऐना छ।
जय श्री देवी माता।
ए जय श्री सेती देवी माता रहेछ नि त। ऐना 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 इन्दी डाँडा is equal to ऐना डाँडा। अझ यता पनि रहेछ है। ऐना प्लस डाँडा के हुन्छ ऐना डाँडा। गाइजहरू यस्तो दामी भ्यू के। हामी त पुरा तल थियो अघि है, कुहिरोको तल, घाम पनि थिएन कि, घामलाई छेपिदिइराखेको थियो।
त्यो त्यहाँ बाटो देख्छ।
त्यो बाटोदेखि आएको, त्योभन्दा पनि अझै तलको बाटोदेखि आएको होइन। अनि माथि सब हुस्सु लगाएर बाटैभरि हुस्सु थियो। अहिले त हामी त हुस्सुको पनि माथि आइपुग्यो के, कस्तो दामी के। गाइजहरू हामी चाहिँ नि भिमान आइपुग्यो है। सिन्धुलीको यो चाहिँ नि यो रहेछ कि जक्सन पोइन्ट चाहिँ नि हाइवेमा टक्क जोडिने होइन। उताबाट सिधा गयो भने चाहिँ बर्दिवास जान्छ सिधा, तर हामी चाहिँ यता जाने हो। यो कटारी रहेछ नि त, कटारी, गाईघाट, चतरा, धरान। हामी चाहिँ धरान जाने हो। 176 किलोमिटर छ अझ धरान। धरानबाट अझै टाइम लाग्छ। ए अँ उता बर्दिवास रहेछ नि त, त्यस्तो रहेछ। एकचोटि म्याप हेर्छु ल।
ल कतारी चाहिँ हाम्रो
गाइजहरू हामी चाहिँ नि भिमान आइपुग्यो होइन। भिमानदेखि यताबाट आएको हामीहरू चाहिँ होइन, यतादेखि अब यता जान्छौँ हामी चाहिँ। अब धरान इटहरी हुँदै झापा जान्छौँ। एकछिन रेस्ट गरेको बाटोमा चिप्स चिप्स खाँदै होइन। अघि हामीले के अरे चाउचाउ अनि चना अन्डा खाएर आएको।
अनि भोक लागिसक्यो त्यही पनि। अनि हामीले चिप्सहरू खाएको कि घरदेखि नै बोकेर ल्याएको कि यो चाहिँ नि कोक चिप्सहरू लिएर आएको।
धन्य खानु नपाएको थियो, अहिले बाटोमा खाएको।
बाटोमा भने बाटोमा खसिरहेको फ्यात त पछाडि राखेको थियो, पछाडिको मान्छेले चाहिँ नि बोलाएर अनि ल्याइदिएको है अझ है बिचरा ल्याइदियो अनि हामीलाई दियो। धन्य खानै नपाएको यार, सब बाटोमा खसेर। अब हामी जान्छौँ, बाई बाई बाबा। बाई बाई। कटारी बजार आइपुग्यो हामी।
कटारी
कटारीको फुटबल ग्राउन्ड नगरपालिका रहेछ नि त।
नगरपालिका।
नगरपालिका रहेछ कटारीको यो चाहिँ। यो चाहिँ कटारीको बस पार्क
यहाँ यो मूर्ति पनि छ गणेश।
मूर्ति होइन। ए अँ गौतम बुद्ध रहेछ। अब कहाँ जाने हामी, राइट कि लेफ्ट?
यता है त,
यता हो। ए अँ यता उखलढुङ्गा, यतादेखि चाहिँ धरान, नेपालटार, गाईघाट।
यता यो ओखलढुङ्गा।
ए अच्छा अच्छा अच्छा। ओ गाइजहरू हामी चाहिँ नि फेरि रेस्ट गरिरहेको है। म चाहिँ पल्टिरहेको अनि बाटोको छेउमा यसरी बसिरहेको छ होइन। खरायो चाहिँ नि खान्छ, खरायो जति बेला पनि खाएकै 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 गर्छ। उसलाई सुत्नु नि पर्दैन, पल्टिनु नि पर्दैन, खाएकै मात्र गर्छ। ओके हामीहरू चाहिँ अब 10-15 मिनट रेस्ट गर्छौँ अनि त्यसपछि निस्किन्छौँ यहाँबाट।
ल गाइस, बुबु चाहिँ यहाँ सुतिरहेछ है। बुबु जाम अब जाने होइन, अब जाम अब यो अब लेस कोक खाएर अनि चिज बल खाएर जानुपर्छ। बुबु उठ्नु बुबु,
कस्तो मजा थियो भर्खर नि।
भइसक्यो 25 भइसक्यो बुबु। तपाईँलाई एक्स्ट्रा 5 मिनट्स सुत्न दिएँ बुबु। झल्ली बुढी हो, झल्ली बुढी, झल्ली बुबु हो भने।
ल गाइजहरू हामी चाहिँ उदयपुर गाईघाट आइपुग्यो है। उदयपुरको गाईघाट,
कहाँको गाईघाट?
उदयपुर मेन चोक यता पछाडि छ। भर्खरै कट्यौँ। अब कति 70 किलोमिटर छ है धरान यहाँबाट।
70 किलोमिटर
70 किलोमिटर छ धरान चाहिँ। गाइजहरू हाम्रो सुकुटी आयो है, सुकुटी बेलटारको सुकुटी हो यो। बुबु चाहिँ हेरे हेरे भयो चाउमिन जस्तो देखेर, चाउमिन हो अरे, लास्टमा त प्याजै प्याज रहेछ। हेरे हेरे बाउली चाहिँ।
हो त नि, हेर्नु न प्याजै प्याज मात्रै छ।
फ्राई राइस पनि आयो। अनि सुकुटी चाहिँ नि होइन मिठो रहेछ, मलाई त मन पर्यो। मिठो छ है बु? हुन्छ। यहाँ चाहिँ नि के भन्छ हौ चियान घाट रहेछ है। कति धेरै छ क्या, उता पनि थियो कि उतातिर पनि है, यति धेरै रहेछ। फोटो पनि राखेको छ। यो त धेरै पुरानो होला है, 100 वर्ष भयो होला। सबैले होला। ऊ त्यहाँ मन्दिर जस्तो बनाउँदो रहेछ पहिला पहिला। क्रिस्चियन पनि यहीँ राख्दो रहेछ नि त, क्रस लगाएको छ कि सबै क्रिस्चियन हो होइन होला है।
त्यो गाडी चलाउनेहरूको मात्रै गाह्रो छ नि, अरूहरू कसको पनि गाह्रो छ नि त।
हाम्रो पनि गाड थियो, हाम्रो गुरुङहरूको पनि गाड छ। अनि अब हामी कहाँ पुग्यो? दमक पुग्न लाग्यो क्या होइन?
अब दमक पुग्न लाग्यो
के दमक आइपुग्यो होइन?
होइन।
ल गाइजहरू यो चाहिँ कोसी ब्यारेक हो। यो कोसी ब्यारेक आइपुग्यौँ हामीहरू चाहिँ। डेन्जर डेन्जर ठुलो रहेछ बजार, तर बाटो चाहिँ साँघुरो कि।
यहाँको गेट खोलेर त्यस्तो हुन्छ,
ए एउटा गेट खोल्दा हो।
गेट खोलेर त्यस्तो रहेछ, त्यस्तो माथि आउँदैछ क्या।
ए ए अँ ए बिचतिरको गेट खोल्दो रहेछ होइन, यता पनि खोला छैन, यो गेट चाहिँ खोला रहेछ नि त। अनि त्यो खोलेको भएर यहाँ फोर्समा पानी आइरहेछ। अँ सेन्टरमा मात्रै खोल्दै रहेछ। जान त पर्यो पानी होइन। सीमा इन्डिया त पनि हो, इन्डिया उ त्यही भनेर हुन्छ, लग्नु पर्यो नि। यस्तो डर लाग्छ अरे, बिहार जान डर लाग्छ। बिहारी बाबुहरू हुन्छ त। हामीहरू चाहिँ नि बाइक पार्किङमा राख्यौँ होइन। अब चाहिँ हामी जानकी मन्दिरभित्र पस्न लागेको छौँ है। नजिकै जोस हामी 17 मिनट्समा आइपुग्यौँ मिथिला। मिथिला होइन बु, मिथिलाबाट, मिथिला होइन र त्यो ठाउँको नाम, मिथिलाबाट म्यापमा चाहिँ 35 मिनट देखाइरहेको थियो, तर छिटै पुग्नु रहेछ। बाटो खाली अनि सिधा सिधा अनि खरायो फेरि त्यस्तै राइडर चुइँ लिएर आइहाल्यो। आउनु भयो। यो हो हाम्रो जानकी मन्दिर। भित्र चाहिँ ठुलो छ अरे होइन, अगाडिदेखि हेर्दाखेरि चाहिँ अलिक सानो रहेछ। म त फर्स्ट टाइम हौ। गर्मी छ तर आमामामा, तिनवटा लुगा लगाएर आहा, थर्मोकोट स्वेटर स्वेटर। ए ए यस्तो रहेछ नि त, लाभै रहेछ नि त हौ। मन्दिर पनि कति ठुलो हौ। ए उतासम्म रहेछ नि त हाम्रो सामानको।
उता अगाडि गरौँ न
कता? यता खेल्ने कुराहरू अहिले चाट खान जानुपर्छ। बु मैले चस्मा ल्याएदेखि चस्मा लगाएर फोटो खिचेको छैन, अहिले खिच्नुपर्छ ल। जहिले चस्मा बोकेर हिँड्यो, लगाउँदै नलागिकन घर लगेर जान्छु। ओए मेरो चस्मा खै?
भित्र राखेको छु मैले।
ए ए म ठिक छैन ब्यागमा नदेखेर खसेँ कि भनेर आउनुलामा खसेको थिएँ एकचोटि। ए फ्रन्ट चाहिँ यता रहेछ नि त, यता पो राम्रो देख्दो रहेछ। म त उता हेरेर बसिरहेँ, यता रहेछ है बुबा ठुलो। ए ल यो चाहिँ जानकी मन्दिरको फुल भ्यू भयो होइन, फ्रन्ट भ्यू टक्क लाएर होइन, यस्तो दामी छ कि। अनि वरिपरि चाहिँ यस्तो छ होइन, यहाँ भाँचे रहेछ वाटरफल चाहिँ। खरायो सर चाहिँ यहाँ रेस्ट गर्दै हुनुहुन्छ घाममा पोली पोली। घाममा पोल्यो भुलाइ अरे हजुर। अनि वरिपरि यतातिर घरै घर घरै घर घरै छ। अनि कम्पाउन्ड छ ठुलो फराकिलो आँगन जस्तो रहेछ अगाडि चाहिँ होइन। अनि यस्तो दामी छ है त गाइजहरू, झन् कस्तो दामी देखेको जस्तो रहेछ। म नजिकैदेखि कि है। अगाडि जानु त बु,
फर्किदिनु न त
फोटो खिचिदिने। मेरो ह्यान्डसम देखेको आइच। ल ready get set 1 2 3 go. खिचक्क ल भयो,
टाढो गर्ने
ठाडो गरेर पनि। ल रेडी गेट सेट गो, खिचिक्क। ल भयो भयो, अब नखिच्ने। ल हामी चाहिँ अब भित्र जानु लागेको है। खरायो चाहिँ जुत्ता हराउँछ भनेर भित्र जान मन लागेन रे। तपाईँ कुरेर बस्नु न त यहाँ। डर लाग्ने मान्छे किन जाने हो र? ए व्हाइट कलरको मोजा लगाएर चाहिँ आज फेरि खोल्नु भयो केही हुन्न, हरायो हराओस्। हरायो हराओस् भनेको साँच्चै घर होला र अनि कसरी घर जाने? म त खाली खुट्टा बस्न सक्छु, बु खाली खुट्टा बाइक चलाउन सक्छ?
मिल्दैन नि
यस्तो रहेछ है भित्र चाहिँ नि गाइजहरू। मन्दिर चाहिँ यहाँ रहेछ होइन, वरिपरि चाहिँ यस्तो छ। यो चाहिँ भित्रको भ्यू भइहाल्यो होइन। कहाँ गयो बौली?
ए आउनु यताबाट एक राउन्ड हानौँ। ए यता भित्र त म्युजियम रहेछ नि त। मेरो मोजाको हालत चाहिँ के हुने हो? ब्ल्याक कलरको मोजा हुन्छ क्या। लाइन रहेछ क्या हो भित्र पूजा गर्नलाई।
त्यहाँभित्र त भिडियो गर्नु दिनु होला न यहाँभित्र
कहाँ त्यहाँ भित्र जाने हो?
हेरौँ न।
यहाँ चाहिँ नि भजन हुँदै रहेछ होइन। यहाँ चाहिँ नि खै के हो पूजाको कार्यक्रमहरू हुँदैछ। अनि यहाँ चाहिँ टिकटक बन्दैछ। लाइन छ बु त्यहाँ?
होइन त्यही बाहिरबाट हेर्ने नि नयाँ।
ए ल
यता हेर्नु
ऊ हेर्नु त हामीले किनेको जस्तो बटरफ्लाई रहेछ यहाँ। कति पर्छ सोध्नु नि, जानु नि त्यो।
सोध्ने भरि काम छैन भरि
एउटा बटरफ्लाईको कति रहेछ?
महँगै पर्छ। ऊ त्यसो मयुर सरी किन्नुपर्छ
कस्तो मयुर? ठुलो मयुर?
त्यो सानो के त्यो हेर्नु न,
ए अँ त्यहाँ त बटरफ्लाई र अनि भगवान् मात्रै थियो, मयुर सयुर थिएन। ल हामी चाहिँ के अरे राम सीताको विवाह मण्डपमा जानु लागेको छौँ होइन। यस्तो छ, टिकट लाग्दो रहेछ 10 रुपियाँ होइन। ल त्यसको उता चाहिँ नि फ्री इन्ट्री रहेछ, यता चाहिँ विवाह मण्डपमा चाहिँ पैसा लाग्ने रहेछ। विवाह मण्डप भनेको बु त्यो धनुष भाँचेको ठाउँ हो?
खै थाहा छैन होला।
अँ यहीँ होला कि बुबु?
त्यही त नि विवाह गर्ने ठाउँ यहीँ हो अरे। अनि
अँ धनुष यहाँ भाँचेको होला क्या, त्यही भएर यो ठाउँको नाम धनुषा भएको अरे है गाइजहरू।
त्यहाँ देखा अहिले होला नि त।
धनुष भाँचेको भएर हाम्रो सीता माताको मण्डप, ए रामको पनि। यो चाहिँ नि विवाह मण्डप है गाइजहरू। अनि पछाडि चाहिँ यस्तो पार्कहरू रहेछ होइन। मजाले बस्नु टाइम भएर आनन्दले बस्नु हुन्थ्यो है, बाटोमा सुतेर आयो। यहाँ चाहिँ बे हुँदैछ क्या। खै बाबु बाबु यहाँ चाहिँ के हुँदैछ? कस्तो छ बु, कस्तो लाग्यो? के भने के ए ए गरेको?
खाना पकाउँदैछ।
जानी खाना पकाइदिने है, बाटोमा पकायो जहाँ पनि जहाँ क्या त्यही खाना पकाइदिए। यस्तो है।
भगवान के बियाह है अथी राम सीता के।
ए अहिले बिहा है भगवान के। अथी बिहा पंचमी में।
सब बियाह पंचमी, हाँ सब चीज यही है।
फोटो घिची।
घिचू न।
ल गाइजहरू हामी चाहिँ अब सक्यो जनकपुरको यात्रा है, जनकपुरको यात्रा सक्यो। अब हामी लाग्छौँ। खै अब जुस खाने भन्छ बुबुले, बुबु जुस भन्दै थियो कि बच्चाले जस्तै। अब जुस खाएर जान्छ हामी। हाम्रो उखुको जुस रेडी हुँदैछ है, टक्क लाएर पेली देखा उखु जुस। ल रेडी भयो बुबु। लेमन हाल्यो हो भर्खरै। सस्तो रहेछ यहाँ त उखु जुस त, जम्मा 30 रुपियाँ ग्लासको हो है। अब काठमाडौँमा कस्तो महँगो छ। यहाँ यो उखु यतातिर पाउने भएको भएर होला। प्रायः चाहिँ नि पुरा फ्यान हो उखु जुसको, जतिलाई नि गुल्ले मनपर्छ अनि बाउलीलाई जतिलाई नि उखु जुस बुबु भन्छ। खतरा पेलिदिने है। काठमाडौँमा त बुबु एकैचोटि पेलेर दिन्छ है। त्यो अहिले त्यो मेसिन चाहिँ खतरा होला क्या होइन, एकचोटिमै पेल्ने। त्यो मोडर्न मेसिन भयो, यो चाहिँ नि ओल्ड is gold टाइपको मेसिन भयो।
बेटारी बेटारी निचारे निचारे
Cheers.
Okay
मिठो।
मिठो छ।
उसलाई चाहिँ मन परेर फेरि एक ग्लास थपिरहेछ है। आया भौली। ल हामी चाहिँ अब जनकपुरदेखि फर्केको है। यो रहेछ, यो खै के हो यो इन्डियन गेट के अरे भारत नेपाल गेट हो यहाँदेखि चाहिँ अलिकति उता बोर्डर चाहिँ, यहाँ चाहिँ बोर्डर नगएको कति जानु हो बोर्डर पनि, जुन ठाउँ गयो नि बोर्डर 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 भइरहेको। अब इन्डिया सर्न मात्र बाँकी छ। यहाँ होइन जनकपुरमा ट्रेन स्टेसन रहेछ नि त, मलाई थाहा पनि थिएन कि। अघि आउनुलाई पो थाहा भएको खराले ट्रेनको पट्री ट्रेन पट्री भन्छ के भन्छ भनेको त यहाँ ट्रेन रहेछ कि गाइजहरू। ए ट्रेन रहेछ अरे, ट्रेनको बाटो छ होइन यतादेखि अनि यतातिर छ, तर ट्रेन चाहिँ हिँड्छ कि हिँड्दैन थाहा छैन अरे। यस्तो छ है। ए कहाँ हिँड्छ होला है, तर किनभने यो गेट छ नि त, यो गेट लगाएपछि अनि टक्कै ट्रेन हिँड्ने होला क्या, टाइम हुन्छ होला कि यसको नि, किनभने इन्डिया जाने ट्रेन हो नि त। स्टेसन चाहिँ नि कहाँनिर होला, बरु स्टेसन जान पाए हुन्थ्यो कि।
खै स्टेसन कहाँ हो? गुगल म्याप हान्नुपर्छ।
यो चाहिँ धनुष रहेछ क्या, अघि खै के गेट हो के गेट हो भनेर होइन, शहीद गेट होइन, तर धनुषको ऊ माथि पनि धनुष उचालिरहेको छ त, धनुषको सिग्नल के भन्छ अरे, धनुषको साइनवालाको गेट रहेछ क्या। टाढादेखि हेर्दा बल्ल थाहा भइरहेको के, टाढाबाट हेर्दा बल्ल धनुषको आकार देखिरहेको कि।
यो जनकपुरको
ल ठ्याक्कै यहाँनिर जनकपुरको भाटभटेनी पनि छ है। अब जनकपुरलाई टाटा बाई भन्नुपर्छ। ए यो धनुष दामी लाग्यो, यो धनुषवाला गेट चाहिँ दामी लाग्यो मलाई चाहिँ। गाइजहरू हाम्रो चाहिँ बर्दिवासमा खाजा खाँदैछ होइन। यो के हो बुझ्यो बुझा, अनि यो के भन्छ अरे सुकुटी, अनि फ्राइड राइस, अनि यो चाहिँ नि चिकन सेको रहेछ, हड्डी हड्डी रहेछ तर त्यही भएर हामी खाएर अनि कुन बाटो जाने अरे?
भुजा सालु फ्राइड राइस चिकन सेकुवा हेटौँडा हुँदै जाने, हेटौँडा कुलेखानी हुँदै घर जाने।
अच्छा बाहिर
गुड मर्निङ गाइज, अब हामी चाहिँ यहाँबाट निस्किन लागेको है हेटौँडाबाट।
अझै निद्रामा हुनुहुन्छ क्या?
अनि अनि म चाहिँ चेक हानिदिएर आएको है।
चेक हानेर तपाईँ पुलिस हो र चेक गर्नलाई?
हो
हिजो चाहिँ हामी राति त्यस्तै 7-8 बजीतिर आइपुगेको थियौँ, अनि घर जान नसकेर लास्टै निद्रा लाग्यो निद्रा लाग्यो भन्ने क्या खरायो चाहिँ। अनि त्यो भएर हेटौँडामा बसिदिएको। यो चाहिँ हाम्रो रुम हो, अनि यतातिर किचन रहेछ होइन, अनि बाथरुम चाहिँ यस्तो छ, यस्तो छ बाथरुम। अनि टेबलहरू, टेबल कुर्सी, एउटा कुर्सी उता छ, अनि टिभी छ होइन, ढोका चाहिँ यता भयो। अनि हामीले बिहान चाहिँ चिया खाएको है, यहीँ टी ब्याग अनि सुगरहरू राखिदिएको रहेछ, अनि चिया खायौँ। चिया खाएर अब हामी निस्किन लागेको। अनि रुमको चाहिँ होइन 1500 भनेको थियो, अनि डिस्काउन्ट गरेर 1300 पनि दिने रहेछ है त। यो होटलको नाम हो हेटौँडाको होटल फरेस्ट भ्यू है बुबा है। ल let's go, राख्यो बुबु।
सबै राख्यो नि। ल गाइज, यो होटल चाहिँ यस्तै छ है। हिजो राति चाहिँ यहीँ बसेको होटल फरेस्ट भ्यू होइन, यस्तो छ। अनि अब हामी चाहिँ निस्किन लागेको काठमाडौँतिर। हेलो गुड मर्निङ म्याउ।
Good morning.
अनि हामी चाहिँ रुम नम्बर 1 मा बसेको होइन। अनि हिजो सबै फुल पेमेन्ट गरिसकेको छु। अब बाइक स्टार्ट गर्ने अनि काठमाडौँ टाप हान्ने हो। अँ बाइक लिएर आएको भए हुन्थ्यो, बाइक ल्याएन, बाइक चाहिँ यहाँ अगाडि।
यो दुईवटा घर रहेछ कि होइन,
दुईवटा घर तिनवटा घर पछाडि।
बिचमा छुट्टै घर रहेछ।
फोटो त्यो ढोका गेट ट्याप्प पार्नुपर्ने। यहाँ चाहिँ रिसेप्सन, अनि हाम्रो बाइक चाहिँ यता छ। यो पानी छ त हाम्रो बाइक तल त। एकचोटि त पानी र यो नम्बर प्लेटमा त सर्ट गर्नु न। हाम्रो त्यो चाहिँ नि भकुन्डे भोगटे हो है, हामीलाई उता माले दिनुभएको भोगटे कस्तो मिठो छ
के बोतल
बोतल। त्यो रिसेप्सन भइहाल्यो। अनि यता पनि होटलको रुमहरू छ, अनि यता पनि यो होटलको बिल्डिङ छ। अनि एसी रुमको चाहिँ 2000 रहेछ है यहाँ चाहिँ। हामी चाहिँ नन एसीमा बसेको, यस्तो जाडो छ, सिराकोट अस्ति किन्छ यो एसी, गर्मी भएको होइन एउटा कुरा। हामी त
कहाँनिर आउँछ होला त्यो पानी?
कहाँबाट ल्यायो बोतल चाहिँ? ए मजाले आउँदो रहेछ पानी चाहिँ यता।
डेन्जरै हो।
रोशनले तिनवटा घर देखेको भनेको एउटा यो भने होला, एउटा यो भने होला, एउटा यो भने होला, त्योभन्दा उता पछाडि पनि छ हौ रोशन, होइन त? यो तिनवटा घर भनेको थियो नि त, पछाडि पनि छ। कतिवटा घरै घर रहेछ हो यो होटलको त।
निस्केको भेटेन भने
अँ
निस्किसक्यो अनि बाउले निस्किसक्यो भने
ल हामी चाहिँ हाइवेमा आइपुग्यौँ है। ल यो चाहिँ होटल फरेस्ट भ्यू होइन। ओइ बौली
झन्डै पऱ्यो।
हिजो खाएको आज लागेको जस्तो। Let's go momo. ल गाइजहरू हामी चाहिँ नि कुलेखानीको ड्याम आइपुग्यो होइन। पुलमा छ मैले त्यो गाडी।
यहाँ पुल काट्नलाई कुरेर बसेको, पुल काट्नलाई कुरेर बसेको
पुल काट्नलाई कुरेर बसेको चाहिँ ड्याम चाहिँ यता माथि छ, अहिले देखिरहेको छ है। मान्छे यसले देखाउँदै देखाउँदै टाढोबाटै हिँड्नु पनि देख्दैन, केही देख्दैन। ए देख्यो, ए देख्यो, यो ड्याम चाहिँ नि है गाइजहरू, कुलेखानीको ड्याम। चेतावनी, यो स्थानमा पौडी खेल्न सख्त मनाइ छ अरे। किन मनाइ हो त? हामीहरू चाहिँ नि होइन कुलेखानी आइपुग्यौँ। कुलेखानीको खोलामा बसिरहेको छौँ यसरी। खरायो अझ निद्रामा छ खरायो चाहिँ होइन। यतातिर ड्याम छ, त्यो यतातिर ड्याम भइहाल्यो। अनि यताबाट बगेर आउँछ सुलुलुलुलुलुलु। खै यताबाट यस्तो थिएछ नि, उताबाट कहाँ त यहाँबाट देख्छ।
उतैमा जान्न, यहाँ जान्न, दामी।
अनि हामी चाहिँ यहाँ खाजा खान रोकेको, उ त्यहाँ खाजा अर्डर गरेको, अनि माथि ल्याइदिन्छ अरे होइन। अनि यहाँ बसिरहेको कस्तो छ। मोबाइल खस्दाखेरि खस्यो भने त डाइरेक्ट खोलामा गयो त है। यस्तो छैन आमा, कस्तो दामी देखेको क्या। अलिकति छिटो भयो होइन, नत्र यहीँ घाम पर्थ्यो, आनन्द आउँथ्यो घाममा बस्न। घाम नपरेर अहिले जाडो छ, चिसो छ, चिसो चिसो चिसो। हाम्रो खाजा आए जस्तो छ। रायाले चाहिँ नि अन्डा केलाउँदै हुनुहुन्छ होइन।
खेलाउँदै रे
केलाएको त भयो नि यस्तो। चिया चाहिँ आउनु बाँकी छ अब। ल खाएको गाइजहरू जाम ब्याग बोक्नु। ल अब हामी जान लागेको, खाएर सक्यौँ हाम्रो खाजा साजा। अब हामी डाइरेक्ट घर जान्छौँ होइन। घरमा पुरा काम छ। के 50,000
तपाईँले खै के भन्नु
50,000 भने होइन बौडी, घरमा जाने भनेको। घरमा डेन्जर धेरै काम छ, त्यही भएर अब एकछिन बस्न पनि गाह्रो छ। जानुपर्छ जानुपर्छ। Come fast. मेरो मोबाइल, ए मेरो मोबाइलले भिडियो गरिरहेको छु म त, मेरो मोबाइल लियो भनेर म पागल भइसकेँ भने। मेरो दिमागी हालत मेरो खराब छ क्या होइन। सन्चै हुँदैन के गर्नु। ए अँ पैसा त तिर्नु पर्ला नि, फेरि टुइटै गइदिएला, पैसा त तिर्नु पर्ला नि ऊ।
तल त
अँ भने म पागल हो अनि।
स्क्यान हुन्छ अरे।
ला खै सोधेन, हुन्छ होला नि, भएन भने त बर्बाद। ल यहाँ चाहिँ नि खै के हो यस्तो, के हो के न्वारन हो क्या है बु?
हो के हो जाम भयो, यस्तो हुँदो रहेछ होइन। हामी चाहिँ नि चोभार आइपुग्यौँ। अब हामी यता भित्रभित्रको बाटो हुँदै घर जान्छौँ।